तोमर्केको के भन्छ मुन्टा है, तितो तितो हुन्छ, तर आलुसँग चाहिँ भुटेर खानु चाहिँ एकदम दामी हुन्छ है। कति टिपाइ सिमरायोलाई हो। अब हाम्रो आमाको चाहिँ बर्खामा प्र्याङ्क गर्नेवाला छु। जाउँ, कुदेको म पानीले फेरि अहिले रोकिन्छ म। अम्बो, यो हो नि त, यो हो नि त। हेलो, नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो आजको भिडियोमा। र आजको दिन सँगसँगै आजको भ्लग पनि सुरु भइसकिसकेको छ। भिलेज लाइफ भ्लगमा स्वागत छ तपाईँहरूलाई। र आज चाहिँ भने चाहिँ के छ भने चाहिँ यस्तै छ घरमा है। होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै। भात बिहान खाएको भोक पो लाग्दैछ। र अहिले चाहिँ म चाहिँ बारीमा छु, डाइरेक्ट बारीबाट भ्लग सुरु भइसकिसकेको छ है। किनभने चाहिँ बिहानभरि पानी पर्यो, पर्यो नि बिहान आमा पानी ढिलो ढिलो उठाइ भयो। अन्त चाहिँ यहाँनिर हाम्रो आमा चाहिँ बारीमा कि, यहाँ हाम्रो आमा। हेलो आमा, त त हरायो त अन्त बारीमै। ल यहाँ हेर्नु होला, पानी पऱ्यो, घाँस काट्नु हुँदैछ आमाले हो। यहाँ हामी बोलेको सुनेर हाम्रो आमाको कान्छो छोरा नि कराउँदैछ, ढुक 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 गरे। यहाँ चाहिँ अहिले चाहिँ हेर्नु होला है, दिन यस्तो भइरहेछ है, पानी पर्नु लागि त होला। अन्त त्यही साथसाथमा मैले भ्लग पनि सुरु गरेको। आज चाहिँ म र आमाको काम छ नि त। अन्त चाहिँ यहाँनिर म चाहिँ के पो अरे आमा, के को मुन्टा पो हो यो? लगाइ यहाँ चाहिँ हामी चाहिँ तमर्केको मुन्टाको सब्जी खानुपर्छ कि बेलुका भुटेर भनेर चाहिँ यहाँनिर तमर्केको मुन्टा, तोमर्के तोमर्के कान मोलिया भन्थ्यो हामीले पहिला सानोमा। गाइस, बारी पुग्यो आमा? आमाको चाहिँ बारी पुग्न आँट्यो अरे। यो चाहिँ एकदम तितो तितो हुन्छ कि, तर अस्ति आमाले भुट्नु भएको थियो, मिठो भएको थियो आमा। अलिकति भुटेको थियो, मिठो भएको थियो कि, त्यही भएर आज नि खोजिदिएको दामी हुन्छ। आउनु ल आमा बारीमा सकेर। आमाको छोरीको काम चाहिँ सुरु। चलो चलो, म चाहिँ आज त्यो खोज्नु पर्यो तमर्केको मुन्टा। अन्त चाहिँ मैले तल हिजो टिपिरहेको थिएँ, लिनु जानु पर्यो। मैले हिजो टिपेको च्याउ चाहिँ काम लागेन हो। अन्त चाहिँ हिपहप हिपहप बारीमा यस्तो छ भिलेज लाइफ भ्लग। यो पानी पऱ्यो भने चाहिँ जाडो जाडो हुनु कस्तो हुन्छ हो। अनि चाहिँ मैले हिजो चाहिँ यहाँबाट बोकेको दाउरा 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 यहाँ तमर्केको मुन्टाको अचार खानु, सब्जी खानु मिठो हुन्छ भुटेर। गाउँ बस्तीमा भने त सब्जी नाथे त कति हो कति यस्तो हो, तर हेभी तितो हुन्छ नि त यो। ल अब भने चाहिँ थोड़ी देर बाद मिलेंगे गाइस, देखते रहिए मेरा ब्लग। अहिले भने चाहिँ म चाहिँ छु जङ्गलमा। हेर्नु है, यो चाहिँ हो तोमर्केको के भन्छ मुन्टा है, तितो तितो हुन्छ, तर आलुसँग चाहिँ भुटेर खानु चाहिँ एकदम दामी हुन्छ है। प्रेसर हाई हुनेहरूको लागि चाहिँ दबाई नै हो। म चाहिँ अन्त आमाले चाहिँ आज भने चाहिँ सिमरायो गोड्नुपर्छ, पानी पर्दैछ भनेर चाहिँ सिमरायो गोड्नुतिर लागेको बारीमा है। अन्त आमा चाहिँ अहिले आउनुहुन्छ अरे। अब म चाहिँ लोकेसन हेर्दै गरौँ। यहाँको सबै दाउरा चाहिँ बोकिसकेको है। अन्त चाहिँ खै हिजोको भेले सिमरायो त ढुट्टो पारेछ। सानो दामी सिमरायो थिएन हिजो, दाउरा बोकिन्जेलसम्म यहाँनिर। ल हेर्नु न, ढुट्टो पारेछ है। टिपौँ, देख्न सक्नुहुन्छ, यो चाहिँ हो सिमरायो बारी है। सिमरायो बारीमा चाहिँ आज चाहिँ हामी चाहिँ सिमरायोको चाहिँ झार गोड्छौँ है। जस्तै यो चाहिँ सिमरायो जस्तै परेको एउटा झार हुन्छ, यहाँ हेर्नु न, जस्तै यो छ नि, यो चाहिँ सिमरायो, अनि यो चाहिँ हो झार, यो चाहिँ गोड्नुपर्छ यसरी है। त्यही भएर चाहिँ आमा र म चाहिँ आज यो झारहरू यस्तो दुबोहरू हुन्छ हो बिचबिचमा, अहिले चाहिँ पुरा डिस्टर्ब गर्छ नि त, त्यही भएर यसलाई चाहिँ निकाल्नु भनेर चाहिँ आज चाहिँ म र आमाको चाहिँ प्लानिङ हो। अन्त चाहिँ अब चाहिँ आमा आउनुहुन्छ, अन्त चाहिँ गोड्नुपर्छ।
तपाईँहरूले चाहिँ के काम चल्दैछ कमेन्ट गरौँ होला है। हाम्रोतिर चाहिँ सिमरायोको झार गोड्ने, अब पानी पर्नु थाल्यो कि बर्खामा चाहिँ दामी हुन्छ नि त सिमरायो। अन्त यो झारले डिस्टर्ब गर्छ, त्यही भएर चाहिँ झार उखाल्नुपर्छ हो। त्यही हो, देख्न सक्नुहुन्छ। यो
यहाँ देख्न सक्नुहुन्छ, यो सबै हो सिमरायो है। यो सिमरायोको चाहिँ यो पत्करहरू चाहिँ सबै टिपेर फ्याँक्नुपर्छ हो। अनि यहाँनिर म चाहिँ अघिको यहाँ हेर्नु होला है, यो यहाँ तल्लो गराएर यो चाहिँ भर्खर चिल्लै पारिसकेको है, झार गोडेर सबै फ्याँकेर यतातिर फ्याँकेर अब चाहिँ यसको टर्न आएको छ। यो पत्ताहरू सबै टिपेर फ्याँक्नुपर्छ, त्यस पछाडि मात्रै यो म त पलाउँछ। यो चाहिँ किन पत्ता चाहिँ यो फ्याँक्नुपर्छ भने चाहिँ नि, किनभने चाहिँ यो चाहिँ उयो हुन्छ नि त, भोलि पर्सि यस्तो काट्दाखेरि चाहिँ क्या पुरा डिस्टर्ब गर्छ नि त यसले। पत्ता त यो कुहिएर मल त हुन्छ कि, तर पनि ढिलो कुहिने रहेछ र चाहिँ यहाँनिर टिप्नु थालेको। खोइ आमा आउँछु भन्दै थियो, आमा आएकै छैन हो। अन्त यसरी साइड लाउनुपर्छ। कति टिपिरहनुहुन्छ आमाले पत्कर, र पनि पत्कर चाहिँ आएको आएकै गर्छ। परसम्म छ है सिमरायो चाहिँ।
ल यो चाहिँ हो पत्कर टिपाई सिमरायोलाई हो। अब हाम्रो आमाको चाहिँ बर्खामा चाहिँ यही हो नि त सब्जी, अब चाहिँ सब्जी स्याहारिदिनु पर्यो हो।
टक्कै पानी आउनु थालेपछि चाहिँ नि कस्तो दामी, यस्तो दामी देखिन्छ क्या चाहिँ टप्पै सिमरायो पलाउँदाखेरि चाहिँ। बस्ने ढुङ्गामा चाहिँ आफै के के पठाइयो। यो पत्ताहरू चाहिँ चिलाउनेको रुखको सबै यहाँकै हुन्छ। तपाईँहरूलाई चाहिँ क्र्याब्स मनपर्छ भने चाहिँ यहाँ आउनु सक्नुहुन्छ, पुरा मिल्छ खानु। अब चाहिँ पत्ता टिपिसक्यो, अब चाहिँ झार गर्नुपर्छ जग्गा जग्गामा।
र अहिले हामी चाहिँ एकछिन गलेँ पानी खानु भनेर चाहिँ म चाहिँ घरतिर लगाएको। यस बेलुकाको लागि सब्जी पनि टिपेको। आमा, आमा, ए आमा घाँस काटेर घर जानु भएछ हो। अनि यस्तै छ पारा भनेको, हेर्दै जाऊँ हेर्दै जाऊँ है। यो हत्तु हैरान लखतरान भयो। भने यस्तो पछाडिबाट ब्याकग्राउन्ड दिनु त आउँदैन हो। यो चाहिँ हो हाम्रो घरबाट देखिने भ्यू। अन्त म चाहिँ आज यसो डुलिदिइरहेको छु हो। अन्त यता यतै पर पर इन्दिराकोमा जानु पऱ्यो भनेर हिजो एक दिन दाउरा बोकेको, आज स्यालाक्कै भन्ने कुरा सुनेको थिएँ हो। त्यही भएर म तिनीहरूलाई सरप्राइज दिँदैछु। खासमा चाहिँ म चाहिँ यहाँनिर टमाटरको मुन्टा खोजी हिँडेको कि पुरा रहेछ यहाँनिर। अनि टिपेर चाहिँ म गान्धी भएकोमा जान्छु, गान्धी भएकोमा। हेर्दै जानु होला है। यसरी भेट्छ सब्जी देख्यो भयो, खोज्ने जग्गा चाहिँ हुनुपर्छ कि सब्जी सब्जी भेट्छ भेट्छ भेट्छ। यहाँ हेर्नु होला, यति टिपिसकेको टमाटरको मुन्टा चाहिँ मैले। अन्त उहाँ पर चाहिँ इन्दिराको घर हो। म चाहिँ अब यसलाई चाहिँ के गर्दैछु भनेर जाँदैछु है। अभियसली नै सुतेको त छैन होला हो। तर्साउँछु।
बोल्दै रहेछ कि। म चाहिँ अब यसलाई प्र्याङ्क गर्नेवाला छु। म यसलाई चाहिँ ढुङ्गा हानेर फर्स्ट प्र्याङ्क। ल पड्क्यो, ढुङ्गा हानिसकेको छु। यसको रियाक्सन बाहिर निस्केर हेर्दैछ। रियाक्सन तर्साएको क्या भन्दैछ। ल अब भने चाहिँ म चाहिँ यताबाट घर गएर चाहिँ फेरि फर्स्टदेखि आएको जस्तो गर्छु कि त्यसले के भन्दो रहेछ। ल म चाहिँ उहाँबाट यता झरेको है। अब चाहिँ यसले के गर्दैछ? गान्धी आया, ओहो, के गर्दैछस् गान्धी? इन्दिरा के गर्छस्? ए हत्तो भएन हौ। यहाँ न सब्जी खोजेर आएको।
म त केही गरेको छुइनँ, अब गर्न आँटेको।
हेलो, हिजोको लुगा बजिरहेको रहेछ। चलो
जाडो छ गाइस, नआउनु।
हेर्नु ल, हत्तो के गर्दै थिइस्?
पूजालाई कल गरिरहेको थियो, कामको यताउता यस्तो मिलाउनु थालेको अब।
ए ल देख्न सक्नुहुन्छ है गान्धी।
फेसमा चाहिँ यहाँ लडिरहेको रहेछ।
के गर्दै थिइस्?
त्यही त फोन नम्बर त्यो बल्ल बल्ल चल्छ अरे। ए मेरो त कलर दामी देख्दैछ त है। कति गर्नु त?
कति? 500। ल ए हत्तो होइन।
प्याराडाइजको।
खै एक्लै?
को हुन्छ अरू चाहिँ?
लाइट आइछ नि?
अहिले आएको नि, त्यही भएर चार्ज हालेर पूजालाई कल गरिहाल्यो कामको बारेमा।
ए ल हुन्छ। ए हत्तो भयो।
पुरुषोत्तमलाई कल गरेको हेर्नु न।
हेर्नु न एक्लै गनगनाउँदै बसिरहेको रहेछ यो चाहिँ। मनहरू
झालमुरी खाइकन बसेको मिठो।
एक्लै खायौँ।
पर्सिका र म गएर।
कस्तो छस् नि साला, बोलाइनस्, सम्झिनस् सम्झिनस् सम्झिनस्।
तपाईँ खेताला गएर भात पनि दिएन, एक कप चियामा पाइँदैन आइपुग्दा छेत।
हेर्नु न आज ल्याइदिँदैछ, अब बोलाउँदिनँ, जान्छ अब गएर खान्छु। ए हत्तो भइहाल्छ त।
न कति छ साथी, अब ट्याङ्की ट्याङ्की भाँडा मोल्नुपर्छ। लुगा धुनु पनि छ कि लुगा चाहिँ मैले नधुएको, यस्तै धुनु
गोल्डको चेनहरू बोकेर हिँड्छ हेर्नु न।
यो ठिक ठिक।
अल्छी लाग्दैन एक्लै जान्छु?
अब पनि बेङ्गलोर जान्छु घुमिराख्नु भनेको घुमाउने मान्छे छैन नि त है।
हिँड्न मसँग त्यसो भने डुल्नु डुलिबस्छु न फिन फिन।
कहाँ कहाँ
अन्त चाहिँ
के गर्नु बुद्ध जयन्ती पर्सिकाहरू त उहाँबाट जान्छ। बल्छी लाग्यो भोलि धुन्छु।
यस्तो अल्छी छ हेरिहाल्नु होला,
दिने हेर्नु न त, सेतै मात्रै छ लुगा, हेर्नु न सेतै मात्रै छ लुगा चाहिँ हो।
अनुहार हेरिहाल्नु।
अन्त उनीहरूले उसले पनि लगेर धोएर त ल्याइदिएन नि।
आजको भ्लग हेर्नु ल,
हेर्दिनँ म।
हेर्न हेर्न सरप्राइज छ। आज भने चाहिँ पानी पर्नु थाल्यो। आज चाहिँ म डुलेको डुलेको छु। बाई बाई गान्धी।
आपाको ग्लास राखिदिनु अरे।
को मलाई थाहा छैन डिङ्गीले के गर्यो।
पर्सिकाले हेर्नु त दामी छ अरे यो।
ए दामी छ यो होइन, त्यो उयोले मेरो टी सर्ट दुईवटा टी सर्ट खासमा चाहिँ म त्यही देखेर पो आएको त। पर्सिकाले भन्यो नि त, पर्सिकालाई भेटेन यहाँ बाटोमा के यहाँको।
देखेर अनि उसले लुगा लगाएको देखेन आएर म।
ला पानी पर्यो, यसरी खोजे हुन्छ है, देख्नुभयो होला। हँ कुन नि सिब्लिङ्स भनेको चाहिँ यस्तो हुन्छ है, यताको लुगा उता, उताको लुगा यता। ओए बहिनी को अर्को मेरो फुस्रो ब्ल्याक मात्रै भेटेँ।
उही छ उहाँ फुस्रो फ्याँकिरहेको सबले।
चाहिँ यहाँ लुगा फ्याँकिरहेको थियो होइन,
हेर्नु न लुगा खोजेको खोइ,
धुने लुगा निकालेको थिएँ, यहीँ थियो।
ल लुगा चाहिँ यहाँ थियो। बाई
अब हेर्नु, यो चाहिँ अल्छी पनि लुगा हुन्छ त्यही हो, धुन्छु सब सेतो छ।
ल ल बा, अहिले आइज ल
फोन गर्नु ल ल्याएपछि।
भयो, आइस भने पाइस् नभए पाइनस्। बाई बाई गएको कान्ति। पानी डम्की डमाउनु थाल्यो हो। यति भन्दै आजको भन्ने चाहिँ मैले तर्साएको चाहिँ गान्धीले थाहा पाएन, अहिले भ्लग हेऱ्यो भने चाहिँ थाहा पाउँछ। यति नै हो। अनि चाहिँ हेर्दै जाउँ। कुदेको म पानीले फेरि अहिले रोकिन्छ म। बाई अहिले भेटौँ। आमाले यहाँ गोड्दैछ, मन पऱ्यो मैले गरेको? क्या चिल्लो पारिदिएको छु है। आमाले यहाँ गोड्नु हुँदै रहेछ हो। हुन्छ हो, देख्न सक्नुहुन्छ यहाँनिर हेर्नु ल, इभिनिङ टाइममा चाहिँ यस्तो भएको छ कि यहाँनिर इस हो। आज चाहिँ अघि 2 बजीदेखि पानी परेको, अहिलेसम्म नि पानी परेर यहाँ धमाधुम भइरहेछ है। यस्तो छ। म चाहिँ अब बेलुकाको भात पनि पकाउन थालिसकेको छु है। अन्त चाहिँ चरण जादु। र अहिले भने चाहिँ म चाहिँ घरमा नेट नचलेर चाहिँ यता बाङ्गा घरमा आएको छु है। यहाँ बाङ्गाको घरमा चाहिँ छ न पुरा भत्किन जस्तो हुन्छ त। यहाँनिर हाम्रो केटाले चाहिँ प्रसिद्धले चाहिँ यहाँनिर यस्तो झोलुङ्गे पिङ ल्याएको छ कि, अन्त चाहिँ यहाँनिर बसेर नेट चलाउनु भनेर चाहिँ आएको हो। अन्त देखाउँदैछु तपाईँलाई म ब्यागबाट।
यहाँ पर यो परको हो, यो परको देख्दै गरेको चाहिँ हाम्रो घर हो। यहाँ चाहिँ छु मैले बाङ्गाको घरमा। यहाँ हेर्नु होला है, यहाँ चाहिँ हाम्रो तरुलले ल्याएको छ यस्तो हो। बसेर यसमा बसेर नेट चलाउँदैछु, त्यही हो। अन्त चाहिँ यस्तो छ हो। यहाँ यसरी बसेर चाहिँ यहाँ चाहिँ नेट चलाउँदैछु। भात सात पकाएर आएको। यहाँ छना र बाङ्गा चाहिँ भात खाँदै रहेछ। अन्त हेर्दै जानु होला। आजको दिन चाहिँ खतरा भयो पानी परेर हो।
अहिले भने चाहिँ पानी परेर चाहिँ एकदम बाहिर चाहिँ एकदम झालाक झिलिक छ हो, भित्र चाहिँ हल्का रमाइलो छ। यहाँ आमाले चाहिँ कोको लागि भनेर चाहिँ हल्का कहिले काहीँ यसरी रक्सी बनाइदिनुहुन्छ हो। यहाँ ऊ गाकी हाई भन न, गाकी यहाँनिर छ, त्यसो नभन भन्दैछ। बाहिर सुन्दैछ गाडाङ गुडुङ है। खै आगो बालेर देखाइदिनु न आमा।
रक्सी थाप्दैन, त्यो बलिरहेको छ त।
होइन रक्सीले हौ
बल्दैन यति।
हाल्नु त अलिकति बल्छ, बल्दैन निप्छ पो हेर्नु ल, निभ्यो निभ्यो पो।
ए मऱ्यो।
ए फ्लप भयो।
यो हाल्नु भनेको हुन्छ।
ल यहाँनिर हो। अहिले चाहिँ अब रात परिसकेको छ, पुरा सिकाउने मान्छे आएको छ यहाँनिर हो। करेन्ट सरेन्ट छैन धन्न, यहाँनिर यो इलेक्ट्रिकवाला उयो चार्जिङवाला बल्बहरू मात्रै बलिरहेछ हो। यहाँ न अघि सरेको यहाँ हेर्नु होला, यो गाकी पहिलो गाकी ऊ चाहिँ हो। यहाँनिर म बाहिरको नजारा देखाउँदैछु हो। हेर्नुहोस् आमा गाडाङ गुडुङ लाइटिङ साइटिङ चल्दैछ हो, यस्तो छ हो। अन्त चाहिँ यति नै हो।
पानी थपेको छुइनँ मैले, झरेको।
अँ यहाँ देखाइ, यहाँ आमालाई चाहिँ बोलाउनै पर्ने अरे, रक्सी सक्न आँट्यो अरे, यहाँनिर बोलाउँदैछ।
फेरि देखाउनु।
बोलाइदिनु त जर्र हालेर। अँ अम्बो यो हो नि त, यो हो नि त, यो भाँडा भनेको चाहिँ
झनै छ पातला भयो भने नि त।
यो। अहिले भने चाहिँ म चाहिँ अब सुतेको है, किनभने चाहिँ बाहिर चाहिँ पुरा गाराङ गुरुङ होइन, लाइटिङ चल्दैछ, पानी पर्दैछ, त्यसले गर्दाखेरि करेन्ट सरेन्ट सब चाइटचुट है, सब गयो। अनि यति नै हो आजको भ्लग चाहिँ यस्तै भयो। तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। एकैचोटि बिहानदेखिको बेलुकासम्म भ्लग भयो। यति भन्दै आज चाहिँ भ्लगबाट बिदा हुने। Bye bye, see you next vlog. भेटौँला फेरि भोलिको भ्लगमा। Bye bye.